के परिभाषा हुन्छ त्यो हिसाबले हेर्नुपर्ने खालको अत्यन्त महत्त्वपूर्ण दूरगामी प्रभावको प्रोजेक्ट हो। त्यसले गर्दा यहाँ हामीले जुन सोचिरहेका छौँ, अहिले वीरगञ्जमा बसेर बारामा भएको प्रोजेक्टको बारेमा जुन सोचिरहेका छौँ, यो स्वाभाविक हुनुपर्छ। यसभन्दा पछिल्ला दिनहरू मेयर हुनुहुन्छ जसले धेरै कुरामा विचार राख्न सक्नुहुन्छ र यसलाई आवश्यक परेको बेला अगुवाई पनि गर्न सक्नुहुन्छ। त्यो खालको व्यक्ति पनि आज यहाँ हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, लगायत हामी यहाँ विभिन्न किसिमका र आवश्यक परेको अरू छिमेकी जिल्ला पनि सँगै राखेर सहकार्य गर्दै यो आयोजनालाई सम्पन्न गर्नको निमित्त हाम्रो साझा आयोजना भने अगाडि बढ्नको निमित्त अगाडि बढ्ने प्रयत्न हामी गर्नेछौँ भन्ने कुरा म आशावादी छु। र यसको सुरुवातदेखि अहिलेसम्म भएका केही कुराहरू म सार संक्षेपमा राख्न चाहन्छु। यो आयोजना सुरु भएको र चर्चामा चलेको 2.5 दशक भइसकेको छ। 1995मा नेपाल सरकारले, तत्कालीन श्रीपादको सरकारले यो आयोजनाको अध्ययनको लागि भनेर एउटा विदेशी संस्थालाई, नेपिको भन्ने संस्थालाई अध्ययन गर्न पठाउँदा अनबायसली त्यो संस्थाले विभिन्न देशभर विभिन्न ठाउँ हेर्दाखेरि त्यो ठाउँलाई उपयुक्त ठहराएको। मैले के भन्ने गरेको छु भने यो एयरपोर्ट चाहिँ निजगढमा पर्नुको भनेको पोखरामा धुवाताल चाहिँ कसैले दिएको होइन, माछापुच्छ्रे कसैले दिएको, सौभाग्य साथीले पाउनु भएको। निजगढ एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट यहाँ पर्नु भनेको त्यही खालको सौभाग्य हो। यहाँको धरती, यहाँको एयर स्पेस अनि त्यसपछि मध्यभाग, नेपालको लम्बाइको मध्यभाग अनि सबै धेरै कुराहरू मिल्दाखेरि यो एयरपोर्ट यहाँ पर्नु भनेको पोखरामा धुवाताल पर्नु र पोखराको छेउ माछापुच्छ्रे पर्नु जस्तै खालको, त्यसैले यहाँ पऱ्यो। अरू ठाउँमा हामीलाई किन हुँदैन भन्ने खालको तर्क गर्नु त्यही तरिकाले माछापुच्छ्रे हामीलाई चाहियो, धुवाताल हामीलाई चाहियो भनेर जस्तै तर्क राख्नु। त्यसैले अन्य ठाउँमा चाहिन्छ किन हुँदैन भन्ने तर्क भनेको निरर्थक ठहरन्छ, त्यसको ठहर्छ, त्यसका लागि धेरै अध्ययनहरू भएका छन्। त्यसैले यो च्याप्टर चाहिँ क्लोज गर्दा हुन्छ। र यो कस्तो बनाउने, कसरी बनाउने, स्रोत कहाँबाट जुटाउने, कसरी लागि पर्ने, यसको भोलिको सञ्चालन कसरी गर्ने, भोलि यसको सम्भावना के छन् भन्ने बारेमा सबभन्दा बढी फलदायी बनाउनको लागि आम क्षेत्रबाट योगदान गर्नु पनि जरुरी छ। यो आयोजना बनिसक्दाखेरि अहिले सामान्यतया तीनवटा रनवेको कन्सेप्ट एउटा राखिएको छ। सुरुमा एलएनडब्ल्यूले आफ्नो हिसाबले आफ्नो डाटामा यो आयोजना आफैले बनाउँदाखेरि एयरोसिटीसँगको कन्सेप्ट राखेर दुईटा रनवे मात्रै भएको अवस्थामा यो एयरपोर्ट चल्दाखेरि पनि त्यो खालको लगानीलाई रिटर्न दिन सकिँदैन भन्ने हिसाबले एयरोसिटीको कन्सेप्ट सँगसँगै आएको हो। उनीहरूले आफूले बनाउनु पर्दाखेरि कसरी जाने भनेर आएको, विकल्प के हुन सक्छ भनेर सोच्दा हामीलाई चाहिँ दुईवटा रनवे होइन, पछिल्लो दिनमा तिनवटै रनवे चाहिन्छ। किनकि इमर्जेन्सीमा त 2=3=2 हुन्छ नि त। एउटा बिग्रेको अवस्थामा त हामीलाई दुईटैमा जानु लाग्छ, हामी त्यही नै ढङ्गले चलाउनु भने त हामीलाई तिनवटा चाहिन्छ। त्यस कारणले तिनवटा रनवे बनाउनुपर्छ। त्यसको अवस्थामा एयरोसिटीको लागि भनेको जमिन पनि रनवेको लागि नै युज हुन्छ। तर त्यसो गर्दा हाम्रो अहिलेको कन्सर्न चाहिँ गर्ने भन्ने जुन कुरो छ त्यसलाई गहिरिएर मसिनेर सोचिरहँदाखेरि त्यस्तो अवस्था चाहिँ होइन। म यहाँ आएपछि चाहिँ यिनै प्रश्नको सेरोफेरोमा 24 लाख रुखहरू नष्ट हुने, 8,000 हेक्टर चाहिँ जङ्गल जाने, त्यसपछि गएर चाहिँ तल्लो क्षेत्र सुक्खा हुने, अनि त्यहाँबाट एउटा असाध्यै महत्त्वपूर्ण सहनाथ मन्दिर पनि नष्ट हुने, अनि सबै त्यहाँ चाहिँ 400 वर्ष पुरानो सालको रुख छ त्यो पनि नष्ट हुने लगायतका धेरै कुराहरू चाहिँ जुन छन् तिनमा चाहिँ मसिनो ढङ्गले अध्ययन गर्दाखेरि त्यसको म एउटा निचोडमा पुगेको छु। र त्यो एउटा वैकल्पिक चाहिँ त्यसको निकासको बाटो भने मैले नेपाल सरकार, पर्यटन मन्त्रालय, योजना आयोग, अर्थ मन्त्रालय लगायत सम्बन्धित निकायहरूमा मैले यस्तो रहेछ है, यस्तो खालको भनेर चाहिँ एउटा अवधारणा चाहिँ अगाडि सारेको छु। त्यो बारेमा छलफल पनि चलिरहेको छ। म सबभन्दा भोलि नै पनि भोलि या पर्सिमा चाहिँ संसदको राष्ट्रिय सरोकार समिति राष्ट्रिय सभाको त्यहाँ छलफल गरौँ त यो असाध्यै उपयुक्त खालको लाग्यो भनेर बोलाउनु भएको छ मान्यज्यूहरू, त्यहाँ पनि सबभन्दा म यो बारेमा पुनः छलफल गर्छु। यसले गर्दा अब हेर्दाखेरि अबको अवस्थामा त्यहाँ चाहिँ रुख संरचना, रुखहरू काट्नुपर्ने सङ्ख्या भनेको बढीमा चाहिँ 4000 हेक्टरमा काट्नुपर्छ। त्यो पनि हामीलाई अन्तिम अवस्थासम्म 4000 हेक्टर मात्रै जङ्गल काटेर हामीले तिनवटा टावर सहितको अन्तर्राष्ट्रिय जुन संसारका उत्कृष्ट एयरपोर्ट मध्येको हाम्रो पनि हुने गरी कल्पना गरेको हो। सामान्य खालको काठमाडौँको विकल्प मात्रै भनेर सोच्या होइन। काठमाडौँको अहिलेको विकल्प खोज्यो भने हामीले चाहिँ भैरवा या पोखरा गइसकेका छ। फेरि यहाँ पनि यहाँलाई भ्रम नपरोस्, कतिपय मान्छेहरू हामीलाई कतिवटा अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिन्छ भनेर प्रश्न गर्ने गर्नुभएको छ। हामीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको आइकाले भनेको फुल स्ट्यान्डर्डको एयरपोर्ट हामीसँग एउटै पनि छैन। यो पहिलो, यो दोस्रो पनि होइन। त्यसैले मैले दोस्रो भन्ने शब्द चाहिँ हटाउनु खोजेँ, निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट भन्न थालेको छु अहिले। हामी आयोजनाको नाम चाहिँ दोस्रो भने तापनि अब दोस्रो रूपमा भनिरहनु हुँदैन, यसलाई निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट भनौँ न अर्को कुनै नाम दिउँ भनेर मैले निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट भन्न सुरु गरेको छु। यसको चाहिँ मन्त्रीज्यूले पनि योभन्दा अगाडि हामी निर्णय पनि गरिसकेका छौँ भनेर सुनाउनु भएको एउटा अनौपचारिक कार्यक्रममा मैले सुनेको थिएँ। सायद त्यो निर्णयको कपी नपाए पनि यसलाई निजगढ अन्तर्राष्ट्रिय यो फेदमा एउटा चाङ्गिया बस्ती त्यहाँ छ, हामी कतिजना त्यहाँ पुगेका छौँ। एउटा बस्ती छ त्यो बिच भागमा जो हाइवेदेखि झन्डै झन्डै 2.5-3 किलोमिटर क्रस गरेपछि त्यहाँ त्यो बस्तीमा पुगिन्छ। त्यो बस्तीमा अहिले चाहिँ 1476 करिब 1500 परिवार बस्छन्। त्यो वेल सिटी छ त्यहाँ एक प्रकारको सिटी जस्तै देखिन्छ, साना घरहरू भए तापनि त्यो गाउँको नै सामान्य झुपडीहरू बनाएर बसेको, अतिक्रमण गरेर बसेको जस्तो देखिने खालको चाहिँ वेल प्लान ढङ्गले बसेको बस्ती छ र त्यो बस्तीमा भएका 1500 परिवारलाई अर्को सिफ्ट नगरेसम्म चाहिँ एयरपोर्ट बनाउन सकिँदैन। अब त्यो क्षेत्रले कभर गरेको, त्यो बस्तीले कभर गरेको क्षेत्रफल चाहिँ झन्डै 1000 बिघा छ। त्यसमा अहिले भएको ठाउँ दायाँ बायाँ त्यहाँको त्यो बस्तीले उपयोग, जङ्गल उपयोग गर्दा त्यो अहिले उद्यानको रूपमा रहेको बाँकी भाग चौरहरू समेत हेर्दाखेरि झन्डै 1000 बिघा जग्गा त्यहाँ छ र त्यो 1000 बिघा आफैमा पनि के हो भने झन्डै झन्डै काठमाडौँसँग भएको दुई गुणाभन्दा बढी हुन्छ। काठमाडौँ एयरपोर्टले चल्चेको दुई गुणाभन्दा बढी जग्गा हामीसँग त्यहाँ अलरेडी चाहिँ आबादी जग्गै छ बिचमा र त्यो नसारिकन चाहिँ त्यहाँ बनाउन पनि सक्छ, सार्नु जरुरी छ भने पहिलो अवस्थामा हामीले टाँगिया बस्तीलाई स्थानान्तरण गऱ्यौँ भने त्यहाँ पहिलो रनवे र पहिलो टर्मिनल चाहिँ बनिसकेको। अब हामीले तिनवटा रनवे, तिनवटा टर्मिनल एक दिनमा चलाउनु पनि होइन, चरणबद्ध ढङ्गले जाने हो। त्यसपछि त्यो बनाएको 5-7 वर्ष हामी चलाउँछौँ, 2-3 वर्ष चलाइसक्दाखेरि हाम्रो क्यापासिटी कति ग्रोथ हुन्छ, हामी बिजनेस सेक्टरमा टुरिज्म बिजनेस कति अगाडि बढ्छौँ, त्यसको आधारमा हामीले दोस्रो रनवे आवश्यक पर्छ, दोस्रो टर्मिनल आवश्यक पर्छ। त्यो 3-4 वर्ष 5 वर्ष हामी प्लान्टेसनका कुरा पनि छ, कति वन नष्ट हुन्छ त्यसको प्लान्टेसन योजना पनि अगाडि सारेर प्लान्टेसन कार्य पनि गर्दै जान्छौँ। त्यस्तो अवस्थामा प्लान्टेसन कार्य एकातिर अगाडि बढिराखेको हुन्छ अनि हामीसँग चाहिँ यता बनाउने काम पनि हामी सुरु गरिरहेका छौँ। प्यारलली गएपछि चाहिँ नोक्सानी पनि खासै नहुने अवस्था भयो। वन हामी चाहिँ रिकभरी गरिसकेका हुन्छौँ। अनि तेस्रो रनवे भनेको फेरि हामीलाई अर्को हाम्रो थप क्यापासिटी एक्सपान्ड हुनु पऱ्यो। जसरी अहिले संसारमा हेरेर टर्कीको हामीले एउटा उदाहरण हेर्छौँ भने हेर्न सक्छौँ, सबैजना अहिले गुगलमा बसेर हेर्न सक्ने अवस्थामा छौँ। हामी हेऱ्यौँ भने टर्कीको त्यहाँको राष्ट्रपतिले केही महिना अगाडि चाहिँ त्यो एयरपोर्टको पहिलो रनवे उहाँले शुभारम्भ गर्दाखेरि चाहिँ हामीले यो संसारलाई चाहिँ उत्कृष्ट उपहार दिँदैछौँ भनेर भन्नुभएको छ। त्यहाँ 20 करोड चाहिँ पर्यटक प्रति वर्षको लक्ष्य उहाँले राख्नु भएको छ। टर्की राम्रो देश पनि संसारको पर्यटक देश हो, सबैजना पुगेको त छैन, तर हेर्दाखेरि पर्यटक चाहिँ चर्चामा आउँदाखेरिको सबभन्दा राम्रो कन्ट्री यो मध्य युरोप र एसियाको करिब बिच भागमा पर्ने।